पूर्वी नेपालको रमणीय जिल्ला हो पाँचथर। पाँचथरको पूर्वमा रहेको याङोरक गाउँपालिका 1मा बसेको सुन्दर बस्ती हो च्याङथापु बजार। सुनौला खेत, हरियाली वन र हावाको मिठो सासमा बाँचिरहेको यो बस्ती साँच्चीकै शान्त र आत्मीय लाग्छ। आज हामी यही गाउँको कथा बोकेर आएका छौँ। Village view of Nepal YouTube च्यानलको 42औं भागमा तपाईलाई हार्दिक स्वागत छ। आज तपाईहरूलाई एउटा सुन्दर च्याङथापु बजारको यात्रा गराउनेछौँ। बजार पुग्नु अघि बाटैमा भेटिन्छ एउटा अद्भुत सौन्दर्य, ढुङ्गाबाट बनेको पुरानो हिटीधारा। वर्षैभरि बगिरहने शुद्ध चिसो पानी, सायद कमै होलान् यो धाराको पानी नपिउने। स्थानीयका लागि यो जीवनको अंश हो र बाहिरबाट आउनेका लागि यो धाराको पानी नै पहिलो स्वागत हो। धाराको छेउमा रहेको सुन्दर फूल, मन्दिर, हरिया वन अनि शान्त वातावरण, यही हो च्याङथापु बजार प्रवेशद्वारको स्वागत गर्ने अद्भुत तरिका। हिटी धाराको चिसो स्वादपछि बाटो माथितिर चढ्दै जाँदा टाढैबाट देखिन्छ सुनौला बारी, रङ्गीन घरहरू र मनमोहक बजार। यही हो हाम्रो गन्तव्य च्याङथापु बजार। पहिले यस ठाउँलाई फुङलादेन जगात बजार भनेर चिनिन्थ्यो। समयले रूप फेर्यो तर आत्मा उस्तै छ। आज यो ठाउँ आधुनिक र सुविधा सम्पन्न बजारमा रूपान्तरण भइसकेको छ। यहाँका घरहरू रङ्गीन छन्, सडकहरू बिस्तारै फराकिला हुँदै गएका छन्। इन्टरनेट, टेलिफोन र यातायातका सुविधा अहिले गाउँ-गाउँमा पुगेका छन्। तर यहाँका मानिसहरू अझै पनि पुरानो सरल जीवनशैलीमा रमाउँछन्। आफू मेहनत गर्छन् र छिमेकीको खुसीमा पनि हाँस्छन्। यही सहकार्य, यही आत्मीयता च्याङथापुको असली पहिचान हो। बजारकै बीचमा रहेको छ विष्णु माध्यमिक विद्यालय। यो विद्यालय यस क्षेत्रकै पुरानो र गौरवशाली शिक्षालय हो। दशकौंदेखि यहाँका बालबालिकाले यहीँबाट ज्ञान र संस्कार सँगालेका छन्। अहिले यो विद्यालयमा उच्च माध्यमिक तहसम्म +2 अध्ययन हुने गर्छ। विद्यालयले यस गाउँ मात्र होइन, छेउका बस्तीहरूका लागि पनि उज्यालो फैलाएको छ। अहिलेका शिक्षकहरू र विद्यार्थीहरूको लगनले च्याङथापुलाई शैक्षिक दृष्टिले आत्मनिर्भर बनाउँदै लगेको छ। बजार वरिपरि खेतबारीहरू लहरिरहेका छन्। धानका बालीले सुनौलो चोलो ओढेका छन्। हावा बग्छ, पाखुरामा लरलर हलिन्छ बाली। मानव प्रकृतिले आफै यो गाउँलाई चित्र कोरेको हो।
च्याङथापुका बासिन्दाहरू मुख्यतः कृषिमा आधारित छन्, तर नयाँ पुस्ता शिक्षा, व्यवसाय र पर्यटनतर्फ पनि अघि बढ्दैछ। बजारमा साना उद्योग र पसलहरू खुलेका छन्। यातायात सहज छ अनि सञ्चार अब हातैमा। यो बजार अहिले केवल बस्ती होइन, सम्भावनाको केन्द्र बन्दै गएको छ। यहाँका मानिसहरूका अनुहारमा सधैँ मुस्कान देखिन्छ। मेलापातमा सहकार्य, पर्वमा खुसी र दैनिक जीवनमा आत्मीयता, यही हो च्याङथापुको सौन्दर्य। साँझ पर्नसाथ जब बजारका घर घरमा उज्यालो बल्छ, बस्ती झन झिलिमिली हुन्छ, मानौ आकाशका तारा धरातलमा झरेका हुन्। त्यो दृश्य हेर्दा लाग्छ, शान्त, सरल र सुन्दर जीवन यस्तै हुन्छ होला। च्याङथापु बजार अहिले आधुनिकतासँगै मौलिकता पनि जोगाइरहेको छ। यहाँका परम्परा, संस्कृति र आपसी माया अझै पनि पहिले झैँ ताजा छन्। यो बजार केवल व्यापारको नाम होइन, यो हो सम्बन्ध, आत्मा र सौन्दर्यको गाउँ। याङोरक 1 च्याङथापु बजार। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिलेज भ्यू अफ नेपाल च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हामी फेरि गाउँघरको अर्को रमाइलो दृश्यका साथ फर्किनेछौँ। हवस् त, धन्यवाद।